ल यो प्रोनाउन्सिएसन छ, अब यो सिधै गर्दा नि हुन्छ, हेरौँ त। फारुमा चाहिँ थु नादमा रे दुईटा शब्दको चाहिँ इय होइन जोडेर चाहिँ हानमादिरो दुईटा शब्दलाई चाहिँ एउटै शब्दमा चाहिँ फारुम हाल्थे भन्ने बेलामा, जस्तो यो दुईटालाई भन्नुहोस् सँगै भन्ने बेलामा थी नादमारी तल पछाडिको शब्दको चाहिँ इ या य यो र उ नुन खेङ्गे नुन यति पाँचवटा भएको खण्डमा चाहिँ नसोरी रो छामगा आयो, नसोरीमा न्यु नसोरी न साउन्डमा चाहिँ छामगा आयो प्रस्तुत गरेर चाहिँ नि न्या न्य न्यु होइन न्यु न्यु रो फार्म भन्दा इत्ते यो बेलामा चाहिँ आप उम्चरे, आप उम्च भनेको अगाडिको साउन्डको चाहिँ खुद छाउमी, लास्टको चाहिँ साउन्ड चाहिँ लास्टको कन्सोनेन्ट चाहिँ छाङे उमिन खेङ्गु भनेको चाहिँ अवरोध भएर उत्पन्न भएको खण्डमा चाहिँ खातुन उचिएछ एउटै ठाउँमा चाहिँ नानन हुने चाहिँ अथवा देखा पर्ने फिमुरो आवाजको रूपमा फार्म भन्दा अरे। त्यो अनुसार चाहिँ रिउ ल फाछिम थिए, लको पछाडिको चाहिँ पछाडि ल फाछिमको चाहिँ थिए पछाडि चाहिँ छम्गा थिएनन्, प्रस्तुत हुने नसोरी नुन, अब नसोरी चाहिँ रिउ ल रो फार्म भन्दा रिउ लद्वारा चाहिँ प्रोनाउन्सिएसन गरिन्छ। न छ भने न, नभए ल छ भने ल होइन। जस्तो हानिल, हानिल है, हानिल भनेपछि अब हानिल भन्नु पऱ्यो, हा या चाहिँ यसलाई नि नगर्नु पऱ्यो, तलको जस्तो हानिल होइन, हानिल भन्नु पऱ्यो। अब यो चाहिँ हानिल भनेर चाहिँ हाङ्गुक है, हाङ्गुक इल भने इल्बन होइन त जापान। यो अगाडिको अक्षर हो हानिल भनेको। कोरियनहरूले यिनीहरू बोल्ने बेला चाहिँ हानिल भन्छ। हानिल भनेको चाहिँ कोरिया जापान भनेको होइन, जस्तो नेपाल भारत भनेर भन्छौँ नि, हो त्यस्तै गरेर हानिल भनेको चाहिँ कोरिया जापान भनेर भनेको है। हानबाट हाङ्गुक, इलबाट इल्बन, यो टाइपको। अनि ओ छ सलाई नपढ्नु भयो, ओन्निप्ता भन्नु पऱ्यो, ओन्निप्ता अब चाहिँ लुगा लगाउनु भन्ने टाइपको ओन्निप्ता। छालिप्ता होइन, छारिप्ता, ल छ भने चाहिँ ल प्रोनाउन्स गर्ने, छा यहाँ ल दिनु पऱ्यो तपाईँले, छारिप्ता भयो। छारिप्ता भनेको चाहिँ राम्रोसँग लगाउनु भयो। अब हालिरी अप्स होइन, हालिरी अप्स, हाल ल दिनु पऱ्यो यहाँ पनि तपाईँले, हालिल री, अब यहाँ के भन्नु त हाल लको ल भयो, रिल होइन, ल कहाँ जान्छ फेरि यहाँ होइन, हारी यो ल, ल माथि जाने हाली ल अनि स, अनि ई चाहिँ स चाहिँ ईमा जाने भयो, सी हुने भयो, हारिप हाली हा हाली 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 रप्सी हाली, यसलाई ल पढ्नु पऱ्यो, यसलाई चाहिँ र पढ्नु होला त। हाली रप्सी भनेको चाहिँ गर्ने काम छैन भनेको है, हाली रप्सी भनेको चाहिँ गर्ने काम छैन भनेको है। हालिल भनेको चाहिँ गर्ने काम, अब अप्ता भनेको छैन नि त होइन, अप्सी। ल ओइ इमा हेरौँ है त, खोयङ अगाजे छियप चल्छ इम्प्लान्ट प्रशिक्षणको चाहिँ रोजगार प्रक्रिया कस्तो हुन्छ त है। इल्छा फेङ्गा भनेर भन्छ, इल्छा भनेको पहिलो चरण, फर्स्ट राउन्डमा के हुन्छ भन्दा यिनीहरूले योपालि चाहिँ एकदमै डिटेलिङ लेखेको छ। हाङ्गुक नुङ्नेक सियम है, कोरियन भाषा दक्षता परीक्षा इपिएस टपिक सञ्चालन हुन्छ। हाङ्गुक नुङ्नेक सियम उल फोम्निदा कोरियन भाषा परीक्षा चाहिँ के हो त दिन्छौँ रे है पहिलो चरणमा। दोस्रोमा इच्छा फेङ्गा, दोस्रो चरणको मूल्याङ्कनमा चाहिँ के हुन्छ भन्दा खिनुन सियम, तपाईँ हामीले स्किल टेस्ट भनेर भन्छौँ नि है, खिनुन सियम, खिनुन सियममा के के हुन्छ त भन्दा तपाईँको खिचो आधारमा चाहिँ आधारभूत सिप र खिचो खिनुन वा आधार सिप र छेरेक, छेरेक भनेको चाहिँ हाम्रो बडी होइन, फिजिकल स्ट्रेन्थ र मेन्जप फेङ्गारू, मेन्जप भनेको चाहिँ इन्टरभ्यू होइन, इन्टरभ्यूलाई चाहिँ के त मेन्जप फेङ्गारू इन्टरभ्यूको मूल्याङ्कनलाई के त फास्टुम्दा लिन्छन् रे होइन। छेरेक भनेको चाहिँ फिजिकल है, खिनु भनेको विशेषता भइहाल्यो होइन। त्यसपछि अब यो भयो, यसपछि पास भए, अब पास भएपछि हामीले के हुन्छ जब एप्लिकेसन भर्नलाई, जब एप्लिकेसन खुलेछ, जब एप्लिकेसन खुलेछ भनेर हामी साइबरमा गएर जब एप्लिकेसन भर्छौँ नि, त्यसलाई के भन्यो खुजिक्छा मेङ्बु भनेर भन्यो होइन, खुजिक्छा मेङ्बु छाक्सङ भन्यो। यो चाहिँ जब एप्लिकेसन भर्नु होइन, रोजगार आवेदन चाहिँ के हो त दिनु, खुजिक्छा मेङ्बु छाक्सन भनेको लेख्नु हुँदैन, खुजिक्छा मेङ्बु भनेको चाहिँ त्यो रोस्टर जब एप्लिकेसन चाहिँ के हो त छाक्सङ भनेको चाहिँ भर्नु अथवा लेख्नु, मित र सोङ्बु भनेको के हो त पठाउनु। ओहो मैले चाहिँ जब एप्लिकेसन भरेको चाहिँ के हो त सेन्ड भएछ भनेर भन्छ नि साथीहरूले, तपाईँहरूले बुझ्नु सुन्नुभयो होला, सेन्ड भयो रे भनेर भन्छ नि, हो त्यो चाहिँ के जब एप्लिकेसन भनेको कुरा चाहिँ सेन्ड भनेर देखाएपछि उनीहरूले चाहिँ के त लियो भन्ने खालको कुरा हो क्या होइन। खुजिक्चा मेङ्बु छाक्सङ मित सोङ्बु, अब खुजिक्चा अब रोस्टरमा चाहिँ रोस्टरको लागि चाहिँ रोजगार आवेदन फर्म भर्ने र सोन्बु भनेको चाहिँ पठाउने है। फ्युजन खुल्लो खिया खेगेल यतापट्टि हेरौँ, 합격한 사람들의 पास गरेका मान्छेहरूको खुजिक्चा मेङ्बु त्यो रोस्टरको नामलाई रोस्टरलाई चाहिँ छाक्सँग आयो लेखेर अथवा रोजगार आवेदनलाई चाहिँ लेखेर अथवा भरेर हाङ्गुके फन्मिँदा कोरियामा पठाइन्छ। पास गरेका मान्छेहरूको चाहिँ खुजिक्चा मेङ्गुरोल रोजगार आवेदन पत्र चाहिँ छाक्सँग लेखेर अथवा भरेर चाहिँ हाङ्गुके फन्मिँदा कोरिया पठाइन्छ अरे। त्यसपछि फेउजन खुल्लो ख्याक छेगल भनेको छ। फेउजन खुल्लो ख्याक रोजगार यो चाहिँ फेउजन खुल्लो ख्याक छेगल, छेगल भनेको हस्ताक्षर, फेउजन खुल्लो ख्याक भनेको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट है। यो चाहिँ स्तरीय श्रम सम्झौता भन्छ नेपालीमा भन्दा चाहिँ स्तरीय श्रम सम्झौता भन्नु पऱ्यो होइन, श्रम सम्झौता है। ल फेउजन खुल्लो ख्याक भन्नु, फेउजन भनेको अब स्तरीय भन्नु पऱ्यो, खुल्लो भनेको कामको भयो, ख्याक भनेको चाहिँ अब ख्याक भनेको चाहिँ कन्ट्र्याक्ट होइन, कन्ट्र्याक्ट पेपर भन्छ नि त्यो है। छेगल भनेको चाहिँ हस्ताक्षर। फेउजन खुल्लो ख्याक स्तरीय श्रम सम्झौता छेगेल हस्ताक्षर। हाङ्गुएस हिराल होइसाए खुल्लो ख्यागल हामीले कोरियामा चाहिँ काम गर्नेवाला कम्पनीसँग चाहिँ के त खुल्लो ख्याक कामको चाहिँ के हो त कन्ट्र्याक्ट गरिन्छ अरे। त्यसपछि तपाईँ के हुन्छ साजन छियोप खेक। त्यसपछि तपाईँ के हेर्नुहुन्छ साजन भनेको चाहिँ प्रारम्भिक, अब तपाईँले यो लेबर कन्ट्र्याक्ट गरेपछि तपाईँको के हुन्छ लेबर कन्ट्र्याक्ट गर्नुहुन्छ, लेबर कन्ट्र्याक्ट गरेपछि तपाईँलाई के हो त यो भैँसी पार्टीमा चाहिँ के गर्छ ट्रेनिङको लागि बोलाउँछ होइन। अनि उसले के भन्छ यसलाई चाहिँ के भन्छ साजन भनेको प्रारम्भिक, साजन भनेको चाहिँ नेपालमै गर्ने हो है। साजन छियोप खेउक चाहिँ कहाँ गर्ने हो नेपालमा गर्ने हो। हाङ्गुगे खागी छन् कोरियामा खागी छन् जानुभन्दा अगाडि हाङ्गुगवा हाङ्गुक मुनवा कोरियन भाषा र हाङ्गुक मुना कोरियन संस्कृति फम्न्युल नियम कानुन सानबान्जन औद्योगिक सुरक्षा दुङ्गे आदि थिए सम्बन्धमा चाहिँ खेगुल फासुन्दा तालिम चाहिँ के त प्राप्त गर्छ। अब कोरियामा जानुभन्दा अगाडि चाहिँ कोरियन भाषा, कोरिया हाङ्गुक मुनमा कोरियन संस्कृति फम्न्युल त्यहाँको चाहिँ नियम कानुन सानाबान्जन औद्योगिक सुरक्षा दुङ्गे आदि थिए खेगुल फासुन्दा। त्यसपछि अब यो प्रारम्भिक पाएपछि के हुन्छ भन्दा अब बिचको चाहिँ फ्लाइटहरूको दिएको छैन। यसपछि चाहिँ के हुन्छ भने तपाईँको अहिले म भनिदिन्छु यो गर्नु भएपछि होइन। इप्कुत मित इप्कु भनेको प्रवेश, कोरियामा प्रवेश र छियप खेको भनेको चाहिँ फेरि त्यहाँ गएर के हो त 3 दिनको 16 घन्टाको चाहिँ के हुन्छ त तपाईँलाई तालिम दिन्छ है। त्यसलाई के भन्छ हाङ्गुगे इप्कुकान थाउमे थाउम कोरियामा चाहिँ प्रवेश गरिसकेपछि छिकचाङ मुना कार्यस्थलको संस्कृति ख्वाङ्गे फम्न्यङ भनेको छ ख्वाङ्गे सम्बन्धी चाहिँ नियम कानुनहरू होइन दुङ्गे आदि ख्वानान सम्बन्धी चाहिँ खेउगुल फासुम्दा तपाईँले चाहिँ तालिम चाहिँ के हो त प्राप्त गर्छ अरे होइन। त्यसपछि त्यहाँ तालिम लिएपछि तपाईँलाई चाहिँ अब आफ्नो कार्यक्षेत्र जाउँ त्यहाँ पठाइन्छ, साउले लिन आउँछ तपाईँलाई। अनि तपाईँलाई चाहिँ के गर्छ साबजाङ फेची तपाईँलाई चाहिँ के त आफ्नो रोजगार क्षेत्रमा चाहिँ पठाइन्छ। ख्याकान होइसाए फेची थियो इरल सिजाक भन्दा ख्याकान होइसाए भनेको कन्ट्र्याक्ट गरेको कम्पनीमा चाहिँ फेची थियो भनेको चाहिँ तपाईँलाई चाहिँ ट्रान्सफर गरिदिएर पठाइदिएर चाहिँ के हो त इरल सिजाक भन्दा काम चाहिँ सुरुवात गर्छ अरे है। कोरियाको यो प्रोसेस के छ भन्दा यहाँ भने जस्तै हेर्नु है, पहिला तपाईँले कोरियन भाषा पढ्नुहुन्छ है, कोरियन भाषा पढ्ने होइन त। त्यसपछि दुईमा के हो त फर्म खुल्छ, फर्म भर्ने होइन। त्यसपछि के हुन्छ इक्जाम आउँछ, इक्जाम दिने, त्यसपछि पास हुन्छ होइन। जो जो पास हुन्छ उहाँहरूको के हुन्छ स्किल हुन्छ है, स्किल हुन्छ। स्किल भएपछि तपाईँको के हुन्छ मेडिकल हुन्छ होइन, मेडिकल नै हुन्छ नि त होइन, मेडिकल हुन्छ। अनि त्यसपछि जब एप्लिकेसन भन्नु पऱ्यो है, मेडिकल गर्नु पऱ्यो, त्यसपछि जब एप्लिकेसन भन्नु पऱ्यो होइन, त्यसपछि जब एप्लिकेसन भर्ने। जब एप्लिकेसन भरिसकेपछि अब तपाईँले पठाएको 1 महिना 15 दिन 20 दिनमा उनीहरूको प्रोसेसमा उनीहरूले के गर्छ तपाईँले पठाएको जब एप्लिकेसन होइन, खुजिक्छा मेन्बु भनेको थियो नि होइन, यही हो जब एप्लिकेसन चाहिँ भर्नु भएको थियो, भरेर तपाईँले पठाउनुहुन्छ। यो पठाएकोलाई चाहिँ के गर्छ भने उनीहरूले चाहिँ एप्रुभ गर्छ क्या, तपाईँले पठाएको डकुमेन्टलाई चाहिँ के गर्छ उनीहरूले एप्रुभ गर्छ है। एप्रुभ गरेपछि तपाईँ रोस्टरमा बस्नलाई चाहिँ योग्य हुनुभयो है। त्यसपछि अब तपाईँ चाहिँ रोस्टरमा तपाईँको नाम चढ्छ। अबको सेलेक्सनमा जुन सिलेक्सन आउँछ त्यो सेलेक्सनमा चाहिँ तपाईँको के त जुन सेलेक्सन आउँछ तपाईँको चाहिँ के त छानिने चाहिँ के त सम्भावना म्याक्सिमम हुन्छ है। अब त्यसपछि तपाईँ चाहिँ यहाँ रोस्टरमा बस्नुहुन्छ। अनि ऱ्यान्डमली अब कोरियाले चाहिँ के हो त अब जस्तो सञ्चालन गर्छ मान्छे छान्ने काम, अनि त्यो छान्ने काम गरेको बेलामा चाहिँ ऱ्यान्डमली गर्दा चाहिँ अब को को पर्छ होइन, जो चाहिँ पर्छ पऱ्यो, परेपछि उनीहरूको के हुन्छ तपाईँको त्यहाँ तपाईँको इपिएसको के हो त तपाईँको इपिएसको तपाईँको पासपोर्ट, तपाईँको पासपोर्ट नम्बर होइन, तपाईँको सिम्बल नम्बर, यिनीहरू सबै हालिसकेपछि तपाईँको इपिएस आइडी भन्छ होइन, इपिएस आइडी भन्छ। यो फर्म भरेपछि इपिएस आइडी भनेपछि सबै कुराहरू इपिएस आइडीमा आउँछ। अनि यदि तपाईँको चाहिँ यहाँ सेलेक्सनमा पऱ्यो भने चाहिँ उताको कम्पनीले तपाईँलाई चाहिँ हायर्ड भनेर यहाँ दिन्छ होइन। अनि त्यसपछि तपाईँलाई त्यसको 1-2 दिनमै तपाईँलाई लेबर कन्ट्याक्ट उताबाट पठाइदिन्छ। लेबर कन्ट्याक्ट उताबाट पठाएपछि यहाँ आउँछ तपाईँको स्ट्याटस चाहिँ आउँछ क्या, यहाँ लेबर कन्ट्याक्ट आयो भनेर आउँछ यहाँ।
अनि त्यसपछि यो आएपछि तपाईँ के गर्ने, इपिएस कार्यालयमा गएर तपाईँले नि के त उनीहरूले पठाएको लेबर कन्ट्र्याक्टमा तपाईँले नि भर्ने, भरेर चाहिँ तपाईँले पनि पठाइदिनु। दुईजनाले यो सम्झौता हो क्या, उसले भरेर पठाएको छ अनि तपाईँले पनि भरेर पठाउनु भयो क्या त सम्झौता भयो। सम्झौता भएपछि तपाईँ के गर्नुहुन्छ, यसपछि तपाईँलाई भैँसीपाटीमा बोलाउँछ ट्रेनिङको लागि, 7 दिनको ट्रेनिङ गराउँछ, 7 दिनको ट्रेनिङ गराउँछ। यहाँ भैँसीपाटीमा गएर तपाईँले यो ट्रेनिङ गर्ने, यो ट्रेनिङ गर्दा गर्दै के हो त तपाईँलाई चाहिँ सिसिबिआई भन्ने आउँछ होइन। अब यो चाहिँ यो भिजाको चाहिँ कन्फर्मेसन लेटर हो होइन। सिसिबिआई आएपछि तपाईँको के त अब भिजाको लागि तपाईँहरूसँग पासपोर्टहरू सबै रिसिभ गर्छ उनीहरूले। अनि पासपोर्ट रिसिभ गरेर तपाईँको पासपोर्ट चाहिँ कहाँ पठाइदिन्छ भन्दाखेरि कोरियन एम्बेसी या रवि भवनमा लगिदिन्छ, उनीहरूले लगिदिन्छ, तपाईँहरू जानु पर्दैन। उनीहरूले लगेर के हो त भिजा हानेर ल्याइदिन्छ। भिजा हानेर ल्याइसकेपछि जसको भिजा लगाएको छ अनि उनीहरूलाई चाहिँ के गर्छ भन्दा पहिला चाहिँ प्रपोजल फ्लाइट भनेर निकाल्छ होइन, प्रस्तावित फ्लाइट भनेर। अनि प्रपोजल फ्लाइट निकालिन्छ अब प्रारम्भिकवाला। अनि तिनीहरू मध्येबाट के गर्छ त भन्दा फेरि तपाईँको अनि अब सङ्ख्या अनुसार चाहिँ उनीहरूले चाहिँ फाइनल फ्लाइट चाहिँ के त निकालेर कोरिया पठाउँछ। कोरिया पठाएपछिको प्रोसेस चाहिँ के हुन्छ भन्दा अनि यहाँबाट चाहिँ अब तपाईँलाई प्लेन चलाएर पठाएपछि चाहिँ के हुन्छ भने यहाँबाट तपाईँ यो इन्चन एयरपोर्टमा इपकुक हुन्छ है, तपाईँको प्रवेश हुन्छ, त्यहाँ प्रवेश हुन्छ र तपाईँले चाहिँ के गर्नुपर्छ, त्यहाँबाट तपाईँ इन्टर एयर, ए, इन्टर के अरे इन्चन एयरपोर्टमा आइसकेपछि त्यहाँ चाहिँ मान्छेहरू लिन आउँछन्। त्यसपछि तपाईँलाई गाडीमा चलाएर चाहिँ छियप खेउको रोजगार तालिमको लागि चाहिँ यो आन्सान अथवा विभिन्न ठाउँमा छ, आन्सानमा लान्छ होला सायद मेरो विचारमा। आन्सानमा लगेर तपाईँलाई चाहिँ 3 दिन राख्छ लगभग। त्यो तालिम भनेको चाहिँ 3 दिन भनेको चाहिँ लगभग 16 घन्टाको तालिम हुन्छ। इबाक सामिल भन्छ होइन। 3 दिन पुरा हुँदैन, 2 रात पुरा र 3 दिनको दिनमा है इबाक सामिल। यो चाहिँ 16 घन्टे तालिम छ। यो तालिम चाहिँ तपाईँलाई गराउँछ, त्यहाँ चाहिँ अब हेल्थको परीक्षणहरू गर्छ। त्यसपछि तेस्रो दिनमा, यो तेस्रो दिनमा चाहिँ, अनि तेस्रो दिनमा चाहिँ उहाँ अब सबै कसको मान्छे आइसकेको छ उहाँ इन्फर्म गरिदिइसकेको हुन्छ रोजगारदाताहरूलाई, अनि उहाँहरू चाहिँ दिउँसो आउनुहुन्छ। त्यसपछि जो जो आउँछ आएअनुसार तपाईँहरूलाई चाहिँ यहाँ लाइनिङमा राख्छ। अनि लाइनमा राखेपछि अनुसार अब आएअनुसार अब राम श्याम हरि एउटा कम्पनीमा छ नि 3जनालाई बोलाउँछ, अनि उसको साहु आउँछ अनि उसलाई चाहिँ पठाइदिन्छ। अनि यसलाई चाहिँ के भन्छ त साबजाङ फेची भनेर भन्छ, आफ्नो कार्यस्थलमा चाहिँ पठाउनु। यो चाहिँ तपाईँको इपिएसको प्रोसेस भयो है, नेपालबाट कोरियासम्म जाँदाखेरिको प्रोसेसहरू भयो। भिजा भनेको चाहिँ भिजा भइहाल्यो। सिनिप साउन भनेको नयाँ कर्मचारी, खोङजी भनेको नोटिस होइन, होलसिन भनेको ज्यादै धेरै भन्ने खालको मिनिङ। अब हेरौँ यो औयुको रूपमा नि काम लाग्छ। अब हामीले चाहिँ कसरी बुझ्नुपर्छ भने यस्तो औयुहरूलाई चाहिँ यहाँ नलेखे पनि हामीले चाहिँ थाहा पाउनु, नेपालीमा बुझेर तपाईँ चाहिँ कोरियनमा ट्रान्सलेट गर्न सक्ने हुनु पऱ्यो, कण्ठ गर्ने होइन क्या है। हेरौँ है त, खुजिक्चा मेङबु छाक्सन भनेको छ। अब पास गरेका स्टुडेन्टले होइन, कोरियन भाषा पास गरेका स्टुडेन्टले चाहिँ के त रोजगार आवेदन फारम भर्नुलाई के भन्छ त खुजिक्चा मेङबु छाक्सन होइन। रोजगारको लागि चाहिँ आवेदन फारम भर्ने कुरालाई के भन्छ खुजिक्चा मेङबु छाक्सन है। दुईमा साबजाङ फेची भनेको के हो त, साबजाङ कोरिया गइसकेपछि छियप खेउक होइन, तालिमको छियप रोजगार तालिम चाहिँ लिइसकेपछि कार्यस्थलमा गएर काम गर्ने कुरालाई चाहिँ के भन्छ साबजाङ फेची भन्छ। साधन छियप खेउक भनेको चाहिँ यो चाहिँ प्रारम्भिक रूपमा नेपालमै के हो त कोरिया जानुभन्दा अगाडि नेपालमै लिने ट्रेनिङलाई चाहिँ के हो त सेम छ है, के अरे साधन छियप खेउक हुन्छ। छियप खेउक मात्र भन्यो भने, छियप खेउक मात्र भन्यो भने कोरिया गएपछि लिने हो, साधन भन्यो भने चाहिँ प्रारम्भिक हो, त्यो चाहिँ नेपालमै लिने हो है। हाङ्गुगे खागी छन्ने साधन भन्यो भने चाहिँ यहाँ चाहिँ हाङ्गुगे खागी छन्ने भन्ने आउँछ होइन। अब तपाईँको छियप मात्र आयो भने चाहिँ यो आउँदैन, हाङ्गुगे खान हुए आउन सक्छ क्या बरु होइन, हाङ्गुगे खादाबाट खान हुए गइसकेपछि होइन, यसरी छियप खेउकमा चाहिँ। ल फेजन खुलो ख्याक छेगल भन्ने चाहिँ स्तरीय सम्झौता कोसँग गर्ने हो त त्यहाँको साउसँग गर्ने हो। अनि त्यही जुन कम्पनीसँग तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ त्यही कम्पनीमा जाने हो। हेरौँ है त, खुइचा मेनबु छाक्साङ भनेको छ। साबजाङेस खास इरुल सिजागयो इरुल यो भयो, यो भइहाल्यो। सियमे हाप्केगान ल हेर्नु है, पास गरेका विद्यार्थीहरू होइन, सियमे हाप्केगान सारामदुरे परीक्षामा पास गरेका मान्छेहरूको मेङदान मान्द्र, मेङदाङ भनेको चाहिँ नेम लिस्ट सूची भनौँ, नामको सूची होइन, नेम लिस्ट चाहिँ के हो त मान्द्रे बनाउँछ अरे। यो भनेको त रोस्टर बनाउने भनेर भनेको है। भनेपछि के हुँदो रहेछ खुजिक्चा मेङबु छाक्सङ भनेको के रहेछ सियमे हाप्केगान सारामदुरे परीक्षामा पास गरेका मान्छेहरूको चाहिँ मेङदाङ नेम लिस्ट चाहिँ के हो त मान्दुरे बनाउँछ अरे। साबजाङ फेची भनेको कार्यस्थलमा गएर काम गर्ने भनेको छौँ। साबजाङे खास इरुल सिजागे हो, रोजगारदाताको कम्पनीमा गएर चाहिँ काम चाहिँ के हो त सुरुवात गर्छ अरे होइन। तिनमा साधन छियोप खेउक भनेको कोरिया जानुभन्दा अगाडि भनेको छौँ हामीले हाङ्गुगे खागी छने खेउगुल फादायो अथवा फासुनिदा। फेउजन खुलो ख्याक छेगेल भनेको के हो त इराल होइसायो भनेको काम गर्नेवाला कम्पनीसँग खुल्लो ख्याकले हो श्रमको चाहिँ सम्झौता चाहिँ गर्छ अरे। इराल होइसा वा है, यसरी आउँछ। गे थेदा भनेको ने हुनु भने चाहिँ यो के हो त कन्टेन्ट भन्दा एउटा अवस्था ए भन्ने अवस्था थियो भने कुनै कारणले यो ए अवस्था चाहिँ परिवर्तन भएर तपाईँको बी अवस्थामा गयो भने चाहिँ हामी के गर्छौँ, गे थुदा व्याकरण प्रयोग गर्छौँ। भनेपछि अवस्थामा परिवर्तन आउँदा हैन, बाहिरी कारणले अवस्थामा परिवर्तन आउँदा, पहिला जे अवस्था थियो त्यो हुँदैन है, आउँदा गे थुदा प्रयोग गरिन्छ है, युज हुन्छ। म लेखाइदिउँला, पठाइदिउँला। यो चाहिँ केमा प्रयोग हुन्छ, स्पेसली भर्बमा मात्र प्रयोग हुन्छ है। सेम कन्टेन्ट यही हो, अहिले मैले भनिहालेँ। यदि एजेटिसमा लगायो भने चाहिँ के हुन्छ, त्यो चाहिँ आजिदा अजिदा हुन्छ है। हेरौँ, ग्योथेदा는 ग्योथेदा चाहिँ छुरो सामान्यतया थोङसाय पुत्थ भर्बमा लागेर ओइबु यो इने, ओइबु भनेको बाहिरी कारणले हैन, यो इने उये बाहिरी तत्त्व अथवा तत्त्व अथवा कारणले साङवाङिना अवस्था वा साङथे, साङवाङिना, साङथे अवस्था, अवस्था चाहिँ फेङवा हाय भनेको परिवर्तन भएर अत्तन खेलगुवा हे कुन चाहिँ अवस्थामा इरु रसमुल नाथानेन्दा भनेको भएको कुराहरू चाहिँ अवस्था भएजस्तो भएको कुराहरू चाहिँ देखाउँछ भनेर भनेको छैन। यो चाहिँ इरु कुन चाहिँ भरमा रहेको छ, इरुदा। ल के थियो त भने चाहिँ के भन्छ, सामान्यतया चाहिँ भवमा लागेर चाहिँ बाहिरी कारणले अवस्थाको परिवर्तन अवस्थामा परिवर्तन भएर अत्तन खेल गयो कुन चाहिँ परिणाममा अथवा रिजल्टमा चाहिँ इरु रेसमुल भएको कुरा चाहिँ नाथानेन्दा दर्शाउँछ भनेर भनेको छ। इरु इरु र होइन, इरु र सरी इरु र उममा गर्न उम भन्नु नि इरु इरु र इरु र इरु रुद इरु र इरु कुन चाहिँ रहेछ यो? एकछिन म हेर्छु नि। ल हेर्दै गरौँ, म यो एउटा वर्ड हेर्छु, चेक गर्छु। अब हाम्रो यसमा चाहिँ के भन्यो भने अवस्थामा आएको परिवर्तनलाई भनेको छ भने अवस्था चेन्ज हुन्छ कि हुँदैन हामीले चाहिँ त्यो हेर्नुपर्छ है त। थियान्सी एप फाङेछ सालगे थेस। थियान्सी चाहिँ एप फाङ भनेको छेउको कोठामा चाहिँ सालगे थेस बस्ने हुनुभयो, बस्ने हुनुभयो, हुनुभयो। पहिला चाहिँ उहाँ छेउको कोठामा बस्नुहुन्थेन, अरू कोठामा बस्नुहुन्थ्यो। अब उहाँ चाहिँ सरेर आएर के हो त अर्को कोठामा चाहिँ आएर के हो त बस्नुभयो भन्ने चाहिँ मिनिङ भयो क्या। फोङ्सी आगो खातुन होइसा इरागे देश। पहिला चाहिँ के हो त फोङ्सी र म चाहिँ के हो त छुट्टा छुट्टै कम्पनीमा काम गर्थ्यौँ। अहिले चाहिँ म पनि के हो त फोङ्सीकै कम्पनीमा गएँ, मेरो अवस्था चेन्ज भयो। फोङ्सी आगो खातुन होइसा फोङ्सीसँग चाहिँ खातुन होइसा सँगै खातुन होइसा चाहिँ एउटै कम्पनीमा चाहिँ इरागे देश काम गर्ने भएँ हैन। त्यसपछि हाङ्गुगे ओन who Korea आइसकेपछि हाङ्गुग थे कोरियाको बारेमा थमानी आल्के थे सुन्दा अझै धेरै जान्ने भएँ। कोरियामा आउनुभन्दा अगाडि के त थोरै जानेको थिएँ, अब यहाँ आएर सिकेँ, पढेँ, काम गरेँ। अब के भयो त थमानी अझै धेरै आल्के थे सुन्दा जान्ने भएँ भन्ने चाहिँ यसको मिनिङ भयो है। त्यसपछि इरुदा, इरुदा नै रहेछ, इरुदा, इदुरत्ता। इरुदा भनेको छिटो हुनु, इरुदा। कसरी लेखेको छ? इरुदा, दादा, इरु, इदुरत्ता, इरुदा नै देखाएको छ, इरुदा, इदुरत्ता पास्टमा लेखायो होला है, इरु र कसरी पछाडि होला? ल ठिक छ, यसको म हेरौँला त। यो इरुदा भबाटै आएको छ आउन चाहिँ।
इरुदा भनेको चाहिँ अब इरुदाको मिनिङ चाहिँ त छिटो हुनु भन्ने खालको चाहिँ मिनिङ आउँछ होइन। तर यतापट्टि पछाडि पनि र राखेको छ, अर्को कुनै फर्म हो कि म एकचोटि हेरौँला है त। यो भब कसरी प्रोड्युस।
सर, इरु र भब नि हुन्छ होइन?
इरु र यति मात्र।
अँ।
दानै नभए।
खोइ, बुकमा यही थियो क्या, त्यो आइपुग्नु भन्ने मिनिङ थियो अनि इरु र थियो अनि।
यो त र उ र भब लायो भने त उ र। यो त उ र लाएर चाहिँ भवेली भएर इरुदा हो क्या भव इरुदा।
अँ।
इरुदामा चाहिँ दा हट्यो, भवेलिङ भएर चाहिँ इरु र भयो क्या।
अँ।
है त्यो भयो। यो चाहिँ मेन भब त इरुदा नै हो, दा त हुनै परिहाल्यो। इरुदा भयो, इरुदामा चाहिँ तिमीले भने जस्तो उ र भब लायो, उ रमा भवेलिङ भएर र भएर इरु र भएको आइपुग्न भन्ने मिनिङ भयो। त्यसैलाई पास्ट गरे हो कि होइन?
हजुर।
यसैलाई चाहिँ पास्टमा राखेर चाहिँ रयत्ता गरे हो कि जस्तो छ छन चाहिँ होइन। एकछिनमा हेरौँ ल यो। हुन चाहिँ इरुदाबाट नै हो होइन। ल यो हेरौँ है त। हालमा चाहिँ गसर खोला मुन्जाङ्गल वानसँग हाँस्यो हेरौँ। होन्जा फाङ्गल सिधा भनेको चाहिँ होन्जा भनेको चाहिँ एक्लै कोठा प्रयोग गर्नु। त्यसपछि नेक्स्टमा छ तपाईँको आन्जन सूचीको आल्दा भनेको छ आन्जन सूची सुरक्षित नियमहरू चाहिँ थाहा पाउनु। इरुल सिजाकादा काम सुरुवात गर्नु। हाङ्गुएस इराल खेरुल हत्ता कोरियामा चाहिँ काम गर्ने अवसर पाउनु। ट्राई गरौँ एउटा। ल बिन्दा, ल बिन्दा ट्राई गर त एउटा। अघि नै नगरे अरू बिन्दाजी, एउटा ट्राई गर त।
사전 주요 교육이 모두 끝나서
ओके।
일을 시작.
माथि गे थियो त प्रयोग गर्ने हो है ग्रामर। सिजाक गे थियो त जोड्ने हो, गे थियो त।
게 되다.
सिजाक हादाको हा भयो अनि गे जोड्नु पर्यो, हागे थेसयो भन्नु पर्यो होइन।
저요.
त्यसो ओके। साजन छेउ खेउगी प्रारम्भिक तालिम चाहिँ प्रारम्भिक रोजगार तालिम चाहिँ मोदुकुना सबै सकिएर चाहिँ इरुल सिजाक हागे त्यसो काम चाहिँ सुरुवात गर्न सक्ने भएँ भन्ने भयो होइन, यही नै होला। त्यसपछि दुईमा जाउँ। सुभाष वाग्ले भन्ने हो, भन्नु ट्राई गर एउटा,
हजुर सर।
ट्राई गरौँ ल एउटा।
होइसाएस आन्जन खेगुल फादास भनेको कम्पनीमा आन्जन खेगुल भने सुरक्षा तालिम पाएर आन्जन सिन्सङ्गुल आल्गे थेसय हुन्छ सर।
ओके, फेरि एकचोटि हेर्नु त, यो के लेखाएको छ त्यहाँ? आन्जन।
आन्जन सुचिगुल
ओके
आल्गे थेसय।
ओके, हाल्के थिएछ है, ठिक छ ल है, हाल्के थिएछ। के भन्यो त भन्दा होइसाएछ आन्जन खेगुल फादस कम्पनीमा चाहिँ सुरक्षित तालिम चाहिँ प्राप्त गरेर चाहिँ आन्जन सूचीकुल सुरक्षित नियमहरू चाहिँ के हो त आल्के चाहिँ जान्ने भएँ। पहिला चाहिँ थाहा थिएन, अहिले चाहिँ के हो त कम्पनीमा चाहिँ आन्जन खेउक चाहिँ सञ्चालन गरेर चाहिँ मैले चाहिँ के हो त जान्ने भएँ भन्ने यसको मिनिङ है। ठिक छ ल, ओके। कसले भन्ने त मान्छे सकिसक्यो जस्तो छ। दिनेशले ल एउटा भन त। सम्मन।
रुमे थुगा खोयाङुरो थोरगास।
ओके।
अनि होन्जा फाङ्गुल के अरे होन्जा फाङ्गुल सुगे थोइसे हो सर।
ओके, ठिक छ है। भनेपछि के भयो त योभन्दा नेपालीमा के भयो यसको?
हो। रुम के अरे रुममेट चाहिँ गाउँमा गएर होइन सर।
हो,
के अरे अनि के अरे एक्लै रुम चाहिँ सफा गर्ने भए।
सफा कहाँ सफा गर्नु हो? सुधा भनेका सफा गर्नु हो त नि।
ए के हो यो?
सुधा भनेको प्रयोग गर्नु, प्रयोग गर्ने भयो भन्ने भयो।
रुम पनि।
सो आएसी सफा भन्दैन नि यार। आइते।
होइन, सुन्नु सर, मैले के बुझ्न चाहिँ बुझेको क्या यो।
बुझ्यो हो भन्नलाई वा, ठिक छ, ठिक छ ल, ओके ओके, ठिक छ ल।
त्यही हो।
रुममेटगा खोयाङ्रो थोराहास, रुममेट भनेको आफूसँगै रुममा बस्ने साथी चाहिँ खोयाङ्रो गाउँमा चाहिँ थोराहास भनेको फर्किएर गएर होन्जा भाङ्गल सुके त्यसो एक्लै चाहिँ के त कोठा चाहिँ प्रयोग गर्ने भएँ भन्नुभन्दा चाहिँ कोठा चाहिँ एक्लै प्रयोग गर्ने भएँ भन्ने कुरा भयो है। ल त्यसपछि चार रत्नाजी भन्ने हो, 4 नम्बर।
हुन्छ।
ल एउटा ट्राई गरौँ त।
한국어 능력 시험과 기능 시험에 합격해서 한국에서 일할 기회를 얻게 됐어요.
Okay.
EPS exam र सिप परीक्षण चाहिँ म चाहिँ पास भएर कोरियामा चाहिँ काम गर्ने अनुमति पाउने भएँ।
अवसर, के भनेको चाहिँ अवसर होइन, अपर्च्युनिटी, हजुर अवसर है।
अवसर पाउने।
ओके। 한국어 능력 시험과 기능 시험에 कोरियन भाषा दक्षता परीक्षा र खिनुन सियम स्किल टेस्टमा चाहिँ हाप्केको पास गरेर 한국에서 일할 기회로 कोरियामा चाहिँ काम गर्ने अवसर चाहिँ अत्के थेसयो प्राप्त गर्ने भएँ भन्ने है। ल त्यसपछि जाउँ तलपट्टि। कम्प्युटर खेउ आने भनेको चाहिँ कम्प्युटरको चाहिँ तालिमको चाहिँ सूचना छ। मोचिप खियान भनेको चाहिँ अब तालिम गर्न आउने मान्छेहरूलाई चाहिँ लिने समयावधि होइन, यसलाई चाहिँ मोचिप खियान भनेर भन्छ। कहिलेसम्म चाहिँ यिनीहरूले चाहिँ निवेदन दिन सक्नु पर्यो भन्दाखेरि 8 महिना 1 गते फारोल सिबिरिल बुथ फारोल इसिबिल काजी होइन। त्यसपछि खेउ खियान तालिमको समय चाहिँ कहिले रहेछ भन्दा तपाईँको 8/11देखि 8/20सम्म चाहिँ यिनीहरूले त्यो एप्लिकेसनहरू लिने रहेछ, फर्महरू लिने रहेछ। यसलाई मोचिप खिगान भन्यो। यो चाहिँ खोल इरिल बुथ सिबिओल होइन, सिबिरोल इसिप्साइल है। सिबिरोल भनेको नोभेम्बर तपाईँको इसिप्साइल होइन, 24 गते है, 24 गतेबाट चाहिँ 24 गते इरोइल ओहु दिउँसोको चाहिँ 1 बजीदेखि हान्सीबुत सेसी काजी रहेछ है। अब सिन्चक फान्भव तपाईँले निवेदन कसरी दिनु पर्यो? फाङमुन सिन्चन, तपाईँ चाहिँ फाङमुन सिन्चन भनेको त्यहाँ भिजिट गरेर चाहिँ निवेदन दिनुपर्ने छ भनेपछि त्यहाँ तपाईँ जानु पर्यो प्रत्यक्ष। मुनि अथवा साङदाम, मुनि भनेको सूचना अथवा तपाईँको चाहिँ जानकारीको लागि चाहिँ अथवा परामर्शको लागि चाहिँ तपाईँले खोङ सामिले ओ ए साओ ओ साओ इली, अब यतिमा चाहिँ तपाईँले के फोन गर्नु पर्यो। गाले के भन्छ अतके आल्गो कम्प्युटर खेउगोल सिन्चन, अतके आल्गो कसरी जानेर कम्प्युटर खेउगोल कम्प्युटरको चाहिँ तालिम चाहिँ सिन्चङ यसै पालना गर्नुभयो भन्छ। यसले चाहिँ के भन्छ पोसुथरुल फोगो पोस्टर हेरेर अरे सिन्चन आगे देशयो निवेदन दिने भएँ भनेर भन्छ है। ल त्यसो भए फेरि पनि एकचोटि हेरौँ। खोइ ल सुप्रिनाजीलाई एउटा भन्नु त, सुप्रिनाजी भएन भने सुरेन्द्रले ट्राई गर त ल एउटा, सुरेन्द्र साई, सुरेन्द्र ट्राई गर त एउटा, सुरेन्द्र नगर्ने केटाहरूले बर्बाद हुन्छ। ट्राई गर, ओके ल ट्राई गर न एकचोटि है। ल ल एउटा चाहिँ मैले पढेँ ल, 1 नम्बर म पढिदिन्छु यो चाहिँ, अनि त्यसपछि तिमीले पढ है। यो त रहेनछ, ए ल तिमीले नै पढ ल। ओके गाबाट
अलि बुझेको छैन सर मैले।
अलिक बुझेको छैन? ल ल ठिक छ त्यसो भए है। ल तिमी हेर नि त एकैछिन है त। वे हाङ्गुक खोम्बुरुल सिजागेछ, वे किन कोरियन भाषा खोम्बुरुल अध्ययन सिजागेछ यो सुरुवात गर्नुभयो। यसले के भन्छ नाले हाङ्गुकेस इरागो सिफस कोरियामा चाहिँ काम गर्न चाहेर होइन,
हजुर।
चाहेर चाहिँ के भयो त अब चाहेर हाङ्गुक सबै लेख्नु पर्दैन होला, लास्टको सिन्सन आएको यहाँ छ। ओके ओके हाङ्गुकेस इरागो छ, वे हाङ्गुक खोम्बुरुल सिजागेछ किन चाहिँ कोरियन भाषा परिचय सरी कोरियन भाषा चाहिँ अध्ययन चाहिँ सुरुवात गर्नुभयो रे, किन सुरुवात गर्नुभएछ? हाङ्गुकेस इरागो सिफस कोरियामा चाहिँ काम गर्न चाहेर सिजाक हादाबाट गर्नु भने सिजाक हागे थेसयो होइन। हाङ्गुएस इरागो सिफस कोरियामा चाहिँ काम गर्न चाहेर चाहिँ सिजाक हागे थेसयो सुरुवात चाहिँ गर्ने भएँ अथवा चाहिँ सुरुवात गरेँ भन्न खोज्यो है। अब दुईमा जानु भने उरी होइसका सिनिप साउनु 뽑는 것을 भनेको सेलेक्ट गर्ने कुरा 어떻게 알았어요? कसरी थाहा पाउनुभयो? हाम्रो कम्पनीले चाहिँ नयाँ कर्मचारी चाहिँ सेलेक्ट गर्ने कुरा कत्तकै आरसयो, कसरी थाहा पाउनुभयो? कसरी थाहा पायो भन्दा उसले होमपेजी खोङजी रुल, होम पेज भनेको अब यो कम्पनीको चाहिँ होम पेज होइन, होम पेजमा हेरेर, होम पेजमा चाहिँ होमपेजी खोङजी रुल, होम पेजको चाहिँ सूचनालाई चाहिँ फोको हेरेर अब आरएसलाई तपाईँले सिधै के गर्नु सक्नुहुन्छ? आल्गे थेसै गर्न सक्नुहुन्छ, सबै लेख्नु परेन। आल्गे आल्दा हो नि त, आल्दा भनेको बुझ्नु हो नि त है, आल्दा, आल्दाबाट आल्गे थेसयो बुझेँ भन्नु पऱ्यो है। तिनमा जानु भने खोयङ अगाजे थिए, खोयङ अगाजे इम्प्लोइमेन्ट पर्मिट सिस्टमको चाहिँ थिए सम्बन्धमा चाहिँ अत्तकै आएर चाहिँ कसरी थाहा पाउनुभयो? सिनमुनुल फोगो ऐसा नि आल्गे त्यसो नै गर्नु पऱ्यो होइन, आल्गे थेसयो। 어떻게 부엉씨를 만나서 कसरी चाहिँ फुवाङसीलाई भेट्नुभयो, कसरी गर्नुहुन्छ? फुवाङसीलाई चाहिँ साथीले परिचय गराइदिएको छैन, छिङ्गुए सोगेरो साथीको चाहिँ परिचयद्वारा मान्नासलाई मान्नागे थेसयो भेट भयो। छिङ्गुए सोगेरो साथीको चाहिँ परिचयद्वारा चाहिँ मान्नागे थेसयो भेट भयो अथवा भेट्ने कुरा भयो भन्नु पऱ्यो है। ल यसरी गेथेदालाई नि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। थेवा यीसम्म सकौँ आज। संसेङनिम छ सियमे हाप्के घेस हाङ्गुगे इरहार खागे देशयो। संसेङनिम छ भनेको म चाहिँ सियमे भनेको परीक्षामा चाहिँ हाप्के घेस पास गरेर हाङ्गुगे कोरियामा इरार काम गर्न चाहिँ खागे देशयो जाने भएँ रे है। त्यसपछि के भन्छ? छङमा छुक्कायो साँच्चीकै बधाई छ। 그런데 तर 어디에서 일하게 됐어요? कहाँ चाहिँ काम गर्ने भयो रे? अझै बुसाने अझै ओके अझै हिजो बुसाने इन्देन बुसानमा रहेको छोसनसोहागो, छोसनसो भनेको चाहिँ सिप बिल्डिङ होइन, सिप बिल्डिङ कम्पनीसँग चाहिँ खुल्लो खियाको लेसयो सम्झौता गरेँ रे। 한국에 가기 전에 कोरिया जानुभन्दा अगाडि 전에 비자도 신청하고 교육도 받아야 해서 정말 바쁘겠네요. 한국에 가기 전에 कोरिया जानुभन्दा अगाडि भिजा도 신청하고 भिजाको लागि निवेदन दिनुपर्ने र 교육도 받아야 तालिम पनि लिनुपर्ने भएर फादाया हेस लिनुपर्ने भएर 정말 साँच्चीकै 바쁘겠네요. बिजी छौ होला नि भन्दैछ। ने हाङ्गु ने हजुर बिजी छु भन्नु खोजेको। हाङ्गुक सेङवारी नमु खिदे थियो कोरियन अब खिदे थियो त, खिदे थियो त भनेको एक्सपेक्टेसन गर्नु होइन, कुनै कुराको के हो त लाई चाहिँ आशा राख्नु। अब यसले के भन्छ? हाङ्गुक सेङवारी नमु खिदे थियो कोरियन जनजीवनको लागि चाहिँ एकदमै के हो त एक्साइटेड छु होइन। अब कोरियन जनजीवन चाहिँ यापन गर्नको लागि कोरियामा गएर काम गर्नको लागि चाहिँ के हो त एकदमै म चाहिँ के हो त एक्साइटेड छु भनेको खिदे थियो भनेको त्यो कुराको लागि चाहिँ के हो त एकदमै एक्सपेक्ट गरेर बसिरहेको छु, त्यो कुरालाई आशा गरेर बसिरहेको छु, त्यो कुराको लागि चाहिँ एक्साइटेड भएर बसिरहेको छु भन्दैछ है। 한국 생활이 너무 기대돼요. कोरियन जनजीवनको लागि एकदमै एक्साइट छु। 한국에 가서 कोरियामा गएर सालमेन बस्यो भने 한국어도 더 잘하게 되겠죠. 한국에서 살면 कोरियामा बस्यो भने 한국어도 कोरियन भाषा पनि थ अझै 잘하게 되겠죠. थ अझै चाहिँ के त राम्रो हुन्छ नि अघि भन्दैछ। 그럼요 साँच्चै नै हो, हुन्छ नै होइन, अफकोर्स होइन। 지금보다 훨씬 잘하게 될 거예요. 지금보다 अहिले भन्दा चाहिँ ज्यादा नै 잘하게 될 거예요. राम्रो चाहिँ गर्न सक्छौ अथवा राम्रो हुनेछ अरे है। 칼로 씨는 어디에서 일하게 됐어요? भनेको खालो 씨는 한국에서 일하게 됐어요 होइन, कोरियामा चाहिँ काम गर्ने भए। अथवा तपाईँले यतापट्टि भन्नुहोस् न बुसाने 있는 조선업에서 भन्दा नि भयो, 한국에서 일하게 됐어요 भन्दा नि भयो, अथवा तपाईँले बुसाने 있는 조선소에서 일하게 됐어요 भन्नु सक्नुहुन्छ होइन। 칼로 씨는 어디에서 일하게 됐어요 भने बुसाने 있는 회사에서 일하게 됐어요 भन्दा हुन्छ होइन। 칼로 씨는 한국 생활에 대해 어떻게 생각해요? 칼로 씨 चाहिँ कोरियन जनजीवनको बारेमा चाहिँ कसरी विचार गर्नुहुन्छ भनेर भन्छ। अब कसरी विचार गर्नुहुन्छ भन्दाखेरि 칼로 씨는 한국에서 살면 한국어도 잘하고 잘 알 수 있는 होइन, 칼로 씨는 한국 생활에 대해 너무 기대해요 भनेर भन्नु होला पहिला होइन, एकदमै एक्साइटेड हुनुहुन्छ। त्यसपछि अनि 한국에서 살면 कोरियामा बस्यो भने 한국어도 잘하고 잘할 수 있는 होइन, 한국어도 कोरियन भाषा पनि 더 잘할 수 있는 것을 कोरियन भाषा पनि राम्रो गर्न सक्ने कुरालाई चाहिँ सेङ्गागयो विचार गर्नुहुन्छ भनेर भन्न सक्नुहुन्छ है। ल, अब खालु सिनुन 한국 생활에 대해 너무 기대요। एकदमै एक्साइटेड हुनुहुन्छ। 그리고 한국에서 살면 कोरियामा बस्यो भने 한국어도 कोरियन भाषा पनि 더 잘할 수 있는 अझै राम्रो गर्न सकिने कुरा, 잘할 수 있는 것을 राम्रो गर्न सकिने कुरालाई 생각해요 विचार गर्नुहुन्छ भन्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ अब यो भोलि गर्नु होला, अलिकति बाँकी रहेछ। त्यसपछि भोलिलाई ठिकै होला है। भोलि त बिदा भइहाल्यो। छेसिदेन फेउनुल वारेङाय थेवाए पछि भन्छ। 축사 भनेको अब गाईगोठ भइहाल्यो। 축사에서 한 번도 해본 적이 없다 भनेको 축사에서 한 번도 해본 적이 없다। 축사 अब यो गाई गोठमा चाहिँ काम गरेको अनुभव छैन अरे। यलसिमी नोरेगादा भन्छ, यलसिमी मेहनत साथ नोरेगादा प्रयत्न गर्नु होइन। अर्को तलको चाहिँ प्लास्टिक खोङजाङ प्लास्टिक कम्पनी छाकजाङएस फिरिवान हाङ्गुहरू छाल मोरुदा छाकजाङएस कार्यस्थलमा चाहिँ आवश्यक पर्ने कोरियन भाषा चाहिँ नजान्नु। अनि फुजिरनी फेउदा भनेर चाहिँ मेहनत गरेर चाहिँ अध्ययन गर्नु अथवा सिक्नु। 어디에서 일하게 됐어요? कहाँ काम गर्ने हुने भयो? 축사에서 일하게 됐어요। गोठमा चाहिँ काम गर्ने भयो अरे होइन, अथवा पशुपालन, 축사 भनेको पशुपालन होइन, लाइभ स्टकमा चाहिँ काम गर्ने भयो अरे। 그런데 तर 저는 म 축사에서 यहाँ जानु पर्यो। 축사에서 한 번도 일을 해본 적이 없어요। 축사मा चाहिँ गोठ यो पशुपालनमा चाहिँ एकपटक पनि काम गरेको अनुभव छैन। अब यतापट्टि जानु पर्यो। 열심히 노력하면 मेहनत साथ चाहिँ प्रयत्न गर्नुभयो भने खुम्बाङ छाराल गयो, खुम्बाङ तुरुन्तै के गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। अब 어디에서 일하게 됐어요? 플라스틱 공장에서 일하게 됐어요। 그런데 저는 작업장에서 필요한 한국어를 잘 몰라요 गर्न सक्नुहुन्छ। राम्रोसँग चाहिँ जान्दिनँ भन्नु पऱ्यो होइन। त्यसपछि के गर्नु पऱ्यो यसले फुजिरनी फेउम्यन, फुजिरनी मेहनत साथ होइन, मेहनत साथ सिक्नुभयो भने खुम्बाङ छाराल गयो, तुरुन्तै के हो त राम्रो गर्न सक्नुहुनेछ भन्ने चाहिँ यसको मिनिङ भयो। खनिनाल पनेने हो भनेको झन्डै चाहिँ के हो त बर्बाद भएको नि भनेको होइन, झन्डै चाहिँ